काठमाडौँ उपत्यकावासीलाई स्वच्छ, पर्याप्त र समानुपातिक रूपमा खानेपानीको सेवा उपलब्ध गराउने कार्यलाई नेपाल सरकारले उच्च प्राथमिकतामा राख्दै आएको छ। बहुप्रतीक्षित मेलम्चीको पानी वितरण गर्न वितरण सञ्जाल विस्तार र सुधारको कार्य गरिरहेको छ आयोजना कार्यान्वयन निर्देशनालय काठमाडौँ उपत्यका खानेपानी तथा सरसफाई आयोजना मेलम्ची उपआयोजना 2 ले। काठमाडौँ उपत्यकाको खानेपानीको भौतिक पूर्वाधारको विकास तथा स्तर उन्नति गरी दिगो र भरपर्दो सेवाको माध्यमबाट सहरी वातावरणमा सुधार ल्याउन यस निर्देशनालय कार्यरत रहेको छ। सिन्धुपाल्चोकको मेलम्ची खोलाबाट 27.5 किलोमिटर सुरुङबाट काठमाडौँको सुन्दरी जलमा ल्याइने दैनिक 17 करोड लिटर पानीलाई समानुपातिक रूपमा काठमाडौँ उपत्यकामा वितरण गर्न काठमाडौँ उपत्यकाको विद्यमान खानेपानी वितरण सञ्जालको क्षमता अभिवृद्धिका लागि थोक वितरण प्रणाली, पानी पोखरीको निर्माण र वितरण सञ्जाल सुधारको कार्य यस निर्देशनालयबाट भएको छ।
यो आयोजना कार्यान्वयन निर्देशनालयको कार्यक्षेत्र भनेको सुन्दरी जलदेखि काठमाडौँसम्म थोक वितरण प्रणालीमा पानी ल्याउने र रिङ रोडको विभिन्न स्थानमा रहेका आवश्यक पर्ने आरबिटीहरू बनाउने र रिङ रोडभित्र र नेपाल सरकारले अन्य जुन डिसाइड गरेका, निर्णय गरेका ठाउँहरूमा खानेपानीको वितरण सञ्जाल बिछ्याउने, मेन इन्फ्रास्ट्रक्चर तयार गर्ने, त्यसको टेस्टिङ कमिसनिङ गर्ने र केयुकेएल योलाई ह्यान्डओभर गर्ने काम चाहिँ यस कार्यालयको मेन काम हो। र हालसम्म चाहिँ हामीले सुन्दरी जलदेखि काठमाडौँ उपत्यकाका विभिन्न 10 स्थानमा रहेका आरबिटी ट्याङ्कहरू छन्, त्योहरूको निर्माण सकिसकेको छ। हामीले सुन्दरी जलदेखि 77 किलोमिटरको थोक वितरण प्रणालीको काम सकिसकेको छ र त्यसबाट पानी योभन्दा पहिला पनि हामीले काठमाडौँमा ल्याइसकेका छौँ र यो पाला पनि हजुरहरूले देखिराख्नु भएको छ, सोही थोक प्रणालीबाट चाहिँ काठमाडौँमा पानी आइसकेको छ र 77 किलोमिटर हामीले टेस्टिङ कमिसनिङ गरेर अब काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड मार्फत केयुकेएललाई अब हामीले ह्यान्डओभर गर्ने तयारी गरिराखेका छौँ। त्यस्तै 10 स्थानमा 74,000 घनमिटरको क्यापासिटीको ट्याङ्कीहरू पनि रेडी छ। ती ट्याङ्कीहरू पनि ह्यान्डओभर गर्ने अवस्थामा भएको हुनाले 170 एमएलडी पानी ल्याउनका लागि, काठमाडौँसम्म ल्याउनका लागि आवश्यक पर्ने सम्पूर्ण थोक वितरण प्रणाली हामीसँग तयार छ। अब बाँकी रह्यो रिङ रोडभित्रको जुन वितरण प्रणालीको सञ्जाल छ, यो चाहिँ दुई फेजमा भएको छ। एउटा चाहिँ एसियाली विकास बैङ्कको ऋण सहयोगमा भएको छ। त्यो अन्तर्गत चाहिँ हामीले 1010 किलोमिटरको पाइपलाइन बिछ्याइसकेका छौँ र रिङ रोडभित्र नै केही स्थानमा त्यो लोन अन्तर्गत कार्यान्वयन हुन नसकेका क्षेत्रहरू थिए, कलङ्की, बालुवा महाराजगञ्ज, बालुवाटार र धुम्बाराहीका क्षेत्रमा। त्यो क्षेत्रमा पनि नेपाल सरकारको आफ्नो सोलो फन्डिङबाट अहिले निर्माण कार्य जारी रहेको छ। त्यसको प्रगति राम्रै छ। भनेपछि त्यो एउटा रिङ रोडभित्रमा बाँकी रहेको क्षेत्रमा पनि केही समयमै पुरा हुँदैछ भने 1010 किलोमिटर जुन वितरण सञ्जाल हामीले बिछ्याइसकेका छौँ, त्यसको चाहिँ टेस्टिङ कमिसनिङ गर्न पानी चाहिने, तर मेलम्चीको पानीको उपलब्धता नभएको हुनाले त्यो टेस्टिङ गर्ने काम चाहिँ विगतमा केही ढिलाइ भएको थियो। त्यो पानी हामीले ट्याङ्करको पानीबाट र केयुकेएलको डिप ट्युबवेलहरूबाट कुनै कुनै स्थानहरूमा टेस्ट गरेको हुनाले त्यो चाहिँ पाइप बिछ्याएसँगै टेस्ट हुन सकेन। अब यो पालिको जुन पानी आएको छ 17 करोड लिटर, त्यो पानीमध्ये हामीले टेस्टिङ कमिसनिङको लागि करिब 4 देखि 5 करोड लिटर चाहिँ हामीले डेडिकेटेड पानी टेस्टिङ कमिसनिङमा एलोकेट गरेका छौँ। त्यो हुनाले यो पाला चाहिँ हामीले टेस्टिङ कमिसनिङलाई एकदमै प्रायोरिटीमा राखेका छौँ। भनेको हालसम्म हामीले करिब 550 किलोमिटर चाहिँ टेस्ट गरिसकेका छौँ। अब बाँकी रहेको 460 किलोमिटर चाहिँ हामीले असारसम्म सक्ने गरी टार्गेट गरिराखेका छौँ। अहिलेसम्मको समग्र स्थिति चाहिँ यो छ।
मेलम्ची खानेपानी आयोजनाबाट प्राप्त हुने पानी वैज्ञानिक र समानुपातिक वितरण प्रणाली मार्फत घर घरमा वितरणका लागि यस निकायले विभिन्न चरणमा पूर्वाधार निर्माणको काम गरेको छ।
काठमाडौँ उपत्यकाका विभिन्न 10 स्थानमा आरबीटी ट्याङ्कीहरूको निर्माण सम्पन्न भइसकेको छ। 10 स्थानमा 74,000 घनमिटर क्षमताको ट्याङ्कीहरू निर्माण भइसकेका छन्। त्यस्तै सुन्दरी जलदेखि 77 किलोमिटरको थोक वितरणको काम पनि सकिसकेको छ। सोही थोक प्रणालीबाट काठमाडौँमा पानी आइसकेको छ। 77 किलोमिटर वितरण लाइन परीक्षण गरेर काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड मार्फत काठमाडौँ उपत्यका खानेपानी लिमिटेडलाई हस्तान्तरण गर्ने तयारी रहेको छ यस निर्देशनालयको।
अहिले यो हामीले आयोजना कार्यान्वयन गरिरहँदाखेरि किनभने धेरै लाइन मिनिस्ट्रीहरूको काम पनि सँगसँगै हुने र त्यही एउटै क्षेत्र सेयर गरेर काम गर्नुपर्ने हुनाले पक्कै पनि च्यालेन्ज छ। जस्तो रोडमा काम गर्न एकदमै ट्राफिक भएको क्षेत्रमा हामीले दिउँसो काम गर्ने अवस्था छैन, त्यो हामीले राति काम गर्छौँ। र अब कतै पाइपहरूको लिकेज भयो अथवा टेस्टिङको क्रममा कतै खन्नुपर्ने भयो भने हामीले सडकसँग स्वीकृति लिनुपर्ने हुन्छ। कतिपय अवस्थामा हामी लिखितै लिन्छौँ, कतिपय अवस्थामा चाहिँ मौखिकमा पनि हामी जानकारी गरेर काम गर्नुपर्ने अवस्था छ। साथै विद्युत प्राधिकरणको पनि एउटै ट्रेन्चमा काम भइराखेको हुनाले उहाँहरूसँग पनि कोअर्डिनेसन गर्नुपर्ने छ। भनेपछि हामीसँग यो कोअर्डिनेसन गर्ने मेकानिजम चाहिँ छ। अहिले सडकसँग पनि, हाम्रो एनइएसँग पनि, अनि सडकका पनि विभिन्न आयोजनाहरू छन्, Kathmandu division, Bhaktapur ring road आयोजना, यिनीहरूसँग पनि हाम्रो कोअर्डिनेसन मेकानिजम छ। त्यति हुँदाहुँदै पनि साइटमा अब कहिले कहिले निर्माण व्यवसायीले काम गर्ने क्रममा क्षति हुन पुग्छ। अब त्यसको चाहिँ हामी बसेर समस्याको समाधान गर्छौँ। तर अरूको क्षति र हाम्रो क्षतिमा अलिक फरक छ, किनभने अरूको क्षति हुँदा बनाउन मिल्छ तत्कालै, त्यति समस्या पनि हुँदैन। पानीको के हुन्छ भने क्षति भयो भने पानी निस्कने अनि त्यहाँबाट पानी बग्ने, डुबाउने र अनि अब खानका लागि अभाव पनि हुने हुनाले हाम्रो चाहिँ अलि सिरियस छ। एकातिर त्यो छ भनेको थर्ड पार्टी ड्यामेज पनि हाम्रो लागि एकदमै च्यालेन्ज भएको छ, किनभने हामीले कोअर्डिनेसन गर्दा गर्दै पनि त्यो कन्ट्र्याक्टरहरूले काम गर्ने क्रममा त्यति सजगता नअपनाउँदाखेरि थर्ड पार्टी ड्यामेज भएको छ। अर्को हजुरले भने जस्तै पानी आइसकेपछि घर घरमा पानी पठाउनु पनि पर्नेछ। भनेपछि केयुकेएलको नयाँ पाइपलाइन टेस्टिङ नभएको एरियामा हामीले पुरानो पाइपबाट केयुकेएलले पानी पठाइराखेको हुनाले त्यो चुहावटका समस्याहरू पनि देखिराखेका छन्। किनभने हो पक्कै पनि पुरानो पाइपलाइनबाट पानी पठाउँदाखेरि चुहावट पक्कै पनि हुन्छ भनेर नै यो नयाँ नेटवर्कको परिकल्पना गरिएको हो। तर कारणवश नयाँ हामीले यदि सबै नयाँमा स्विच हुन सकेको भए त्यो लिकेज पनि कम हुन्थ्यो, इक्वल डिस्ट्रिब्युसन पनि गर्न सकिन्थ्यो। त्यो किन गर्न सकिएन भने पानीको अभावमा गर्न सकिएन। अब अहिले हामीलाई कस्तो च्यालेन्ज भएको छ भने पुरानो पाइपबाट जाँदा पानी लिकेज हुने, नयाँ टेस्टिङ भएको एरियामा त हामीले पठाएका छौँ, तर टेस्टिङै नभएको एरियामा पनि जनताबाट माग भइराखेको छ। त्यो स्वाभाविक पनि छ, पानी त चाहियो भनेको हुनाले अब हामीलाई बाध्यता के छ भने टेस्ट नगरिकन पानी पठाउन एकैपटकमा गाह्रो हुन्छ, कहीँ लिकेज भयो केही भयो भने एक्सिडेन्ट हुने धेरै चिजहरू सम्भावना हुने, कसैको घरभित्रै पस्ने भएको हुनाले हामीले टेस्ट नगरिकन पानी पठाउन मिल्दैन। टेस्ट गर्न के भयो भने केही समय लाग्छ। यो पाला पानी उपलब्ध भएको छ, हामीले एकदम प्रायोरिटी दिएका छौँ, हामीले सेड्युल बनाएका छौँ र त्यति हुँदाहुँदै फेरि थर्ड पार्टी ड्यामेज पनि आइदिने हुनाले जनताको अपेक्षा चाहिँ एकदम छिटो आयो हुन्थ्यो भन्ने छ। हामीले काम गर्ने सोच्ने पनि त्यही हो, तर यो बिचमा धेरै चिजहरू म्यानेज गर्नुपर्ने भएको हुनाले हामीले पहिला चाहिँ त्यति प्रोग्रेस गर्न सकेको थिएनौँ। तर अहिले चाहिँ अब हामी समग्र जनतालाई अथवा उपभोक्ता काठमाडौँको बासिन्दाहरूलाई पनि के भन्छौँ भने हामीले एकदमै नयाँ नेटवर्कमा जानको लागि हामीले प्लान बनाएका छौँ, हामी डेडिकेटेड छौँ र यो मेलम्चीको पानी उपलब्ध हुने बेलामा हाम्रो उद्देश्य भनेकै सबैभन्दा धेरै चाहिँ नयाँ नेटवर्कबाट दिन सकिन्छ कि भनेर हामीले लागिराखेका छौँ हाम्रो सबै इफोर्टहरू। त्यसले गर्दाखेरि हजुरहरूको एरियामा हामी एकदमै एकै दिन दुई दिनमा ल्याउन नसके पनि हामी चाहिँ यो पानी उपलब्ध भएको बेलामा सबै नेटवर्क टेस्ट गर्छौँ र जहाँ सकिन्छ त्यहाँ स्विच गर्छौँ भन्ने कुरा पनि हामी जानकारी गराउन चाहन्छौँ। यो ढिलो भएको कारण चाहिँ मेन कारण भनेको चाहिँ पानी नै नभएर हो।
भनेर बुझिदिनका लागि पनि हामी अनुरोध गर्छौँ र हामी यो सकेसम्म छिटो नयाँ नेटवर्कबाट सप्लाई गर्नका लागि प्रतिबद्ध छौँ।
चक्रपथभित्र वितरण प्रणालीको सञ्जाल दुई चरणमा भएको छ। एउटा एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा 1010 किलोमिटर पाइपलाइन बिछ्याउने काम सम्पन्न भइसकेको छ। अर्को काठमाडौँको कलङ्की, महाराजगञ्ज, बालुवाटार र धुम्बाराही क्षेत्रमा नेपाल सरकारको सहयोगमा पाइपलाइन बिछ्याउने काम जारी रहेको छ। पानी अभावका कारण नयाँ वितरण लाइन परीक्षणको काम सुस्त भए पनि यही असारसम्ममा सबै वितरण लाइन परीक्षणको काम सम्पन्न गर्ने लक्ष्यको साथ यो निकाय अगाडि बढिरहेको छ।
यो भन्दा पहिला चाहिँ हामीले धेरैजसो पाइपहरू घर घरमा पुर्याउने पाइपहरू पहिला चाहिँ थोक वितरण प्रणाली भयो अनि मेन डिस्ट्रिब्युसन भन्छ, ट्याङ्कीबाट त्यो सम्बन्धित ठाउँसम्म पुर्याउने, त्यो चाहिँ हामीले खनेर नै राख्ने गरेका छौँ, किनभने त्यो ठुलो साइजको पाइपलाई हालसम्म त्यस्तो प्रविधि छैन। त्यो चाहिँ हामी सडक विभागसँग समन्वय गर्छौँ, हामीले रोडको एप्रुभल लिन्छौँ र यदि सडक विभागको कार्यक्रम त्यहाँ पिच गर्ने रहेछ भने चाहिँ हामीले बेसिक मात्र काम गर्छौँ, ग्राभल गर्ने र इमल्सन गर्ने, तत्काल धुलो उड्न नदिने। होइन, सडक विभागको त्यहाँ काम छैन भने हामीले ब्ल्याक टप जुन सडकले जुन स्ट्यान्डर्डको भन्नुहुन्छ त्यो अनुसारको चाहिँ हामीले ब्ल्याक टप गर्ने गरेका छौँ। तर त्यति हुँदा हुँदै पनि कुनै कुनै स्थानहरूमा विभिन्न कारणले केही डिले भएको छ, तथापि हामी सकेसम्म सेड्युलमा नै मेन्टेन गर्ने र सडक विभागसँग भएका सहमतिहरू कार्यान्वयन गर्ने उसमा नै छौँ, अहिलेसम्म प्रतिबद्ध छौँ भने यो विगतको लेसन लर्नबाट यो सडक खन्न नखनिकन राख्न सकिन्छ कि भनेर अध्ययन गर्दै जाँदाखेरि केही त्यस्तो प्रविधिहरू पनि रहेछ। एचडिडी होरिजेन्टल ड्रिलिङ जुन मेथड छ त्यो मेथडबाट हामीले अहिले 150 एमएमसम्मको पाइपहरू चाहिँ 100देखि 150 मिटर चाहिँ नखनिकन अन्डरग्राउन्ड ट्रेन्च बनाएर ले गर्ने गरेका छौँ। त्यसले गर्दा पनि सडकमा धुलो उड्न र सडक बिग्रनलाई धेरै नै सहयोग गरेको छ र आगामी दिनहरूमा पनि हामीले यो प्रविधिलाई उपयोग गरेर नै अगाडि प्रोजेक्टहरू डिजाइन गर्ने हामीले सुरु गरिसकेका छौँ। मेलम्चीबाट अहिले आएको चाहिँ मेलम्ची नदीबाट जम्मा 170 एमएलडी पानी आएको हो। तर अब यसको प्लान के हो भने मेलम्ची साथसाथै याङ्री र लार्केबाट पनि अर्को 34 करोड लिटर पानी जोडेर 51 करोड लिटर पानी काठमाडौँमा ल्याउने गरी यो सम्पूर्ण डिजाइन भएको हो। अब अहिले हामीसँग 17 करोड लिटर मात्रै एभाइलेबल छ र सुन्दरी जलबाट अहिले काठमाडौँसम्म ल्याउने अहिले सुन्दरी जलबाट 1400 एमएम डायको जुन पाइप छ त्यसको क्यापासिटी भनेको 22 करोड लिटर मात्र ल्याउने छ, जुन हामीले हिजो आज प्रयोग गरेर 17 करोड लिटर पानी ल्याइराखेका छौँ। भनेपछि अब 51 करोड लिटर पानी ल्याउनलाई जुन बाँकी भयो 29 करोड लिटर पानी ल्याउने त थोक वितरण प्रणाली छैन। त्यो 29 करोड लिटर पानी ल्याउनको लागि चाहिने पाइप चाहिँ अहिले हजुरहरूले जुन देख्नुभयो त्यो चाहिँ हामीले राख्दै गरेको अवस्था हो। त्यो चाहिँ मेलम्ची खानेपानी विकास समितिले सुन्दरी जलमा अर्को ट्रिटमेन्ट प्लान्ट बनाइसक्दाखेरि हामीले पनि त्यो पाइप ले गरिसक्छौँ। त्यो भयो भने 51 करोड लिटर चाहिँ काठमाडौँमा ल्याउन सकिन्छ।
काठमाडौँ उपत्यकामा खानेपानीको माग अत्याधिक बढ्दो छ। काठमाडौँ उपत्यकामा अत्याधिक जनसङ्ख्याको वृद्धिका कारण खानेपानीको माग अनुसार आपूर्ति हुन सकिरहेको छैन। उपत्यकाभित्र पानीको अन्य स्रोत समेत सीमित भएकाले काठमाडौँ बाहिरबाट पानी ल्याउनु एकमात्र विकल्प रहेको कारण मेलम्ची खानेपानी आयोजना प्राथमिकताका साथ कार्यान्वयन भइरहेको अवस्थामा छ। काठमाडौँ उपत्यकावासीहरूलाई स्वच्छ, पर्याप्त र समानुपातिक रूपमा खानेपानी उपलब्ध गराउने नेपाल सरकारको योजनालाई यस आयोजना कार्यान्वयन निर्देशनालय काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले मूर्त रूपमा कार्यान्वयन गर्दै आइरहेको छ।
अहिले यहाँ भइराखेको चाहिँ जस्तो अब हामीले यसलाई हरिजेन्टल डिरेक्सनल ड्रिलिङ भन्छौँ प्राविधिक भाषामा। त्यो भनेको चाहिँ जस्तो रोड नखनिकन तलबाट हामीले चाहिँ पाइप, पानीका पाइपहरू हाल्न मिल्ने प्रविधि हो। यसमा चाहिँ जस्तो अहिले यहाँ काम गरिराखेको चाहिँ 130 मिटरको लम्बाइमा चाहिँ यहाँबाट पाइप तानिराखेको अवस्था छ। अहिले चाहिँ सुरुमा हामीले पाइलोट ड्रिल गर्छौँ, अनि पाइलोट ड्रिल गरेर उतापट्टि एक्जिट पिट छ, त्यो एक्जिट पिटबाट चाहिँ अनिखेर पाइलोट ड्रिल त्यहाँ पुगिसकेपछि रिमिङ गरेर, रिमिङ भन्छ, अनि त्यसलाई चाहिँ ठुलो बनाउँछौँ प्वाललाई। प्वाललाई ठुलो बनाइसकेपछि पाइपको साइज बराबरको प्वाल भइसकेपछि उताबाट हामीले पाइपलाई त्यो सुरुको पाइलट होलमा गएको फलामसँग चाहिँ जोडेर अनि त्यसपछि तानिरहेको अहिलेको अवस्था चाहिँ तानिराखेको अवस्था हो। यो चाहिँ खासमा चाहिँ सडकहरूको स्थिति चाहिँ सडक बिग्रिनको अवस्थालाई चाहिँ न्यूनीकरण गर्नका लागि हामीले यो नयाँ प्रविधि अपनाएको हो। खन्नुभन्दा अगाडि चाहिँ हामीले पहिला यहाँ सर्वे गरेको हुन्छ, अन्डरग्राउन्ड सर्वे भन्ने हुन्छ। अन्डरग्राउन्ड सर्वे गरिन्छ। अन्डरग्राउन्ड सर्वे गरिसकेपछि अनि पाइलट ड्रिल गर्ने बेलामा चाहिँ माथि रोडको माथिबाट एउटा ट्रेसर लिएर हिँडिन्छ। त्यो भनेको चाहिँ जस्तो हाम्रो जिउको एक्सरे गरे जस्तै हो। यहाँ माथिबाट यहाँ तल कता पाइप कता गइरहेको छ, त्यो पाइपबाट कति दूरीमा चाहिँ बिजुलीको पाइप छ, कति दूरीमा चाहिँ ढलको पाइप छ, त्यो हेर्न मिल्छ माथिबाटै। अनि त्यसअनुसार माथिबाट कन्ट्रोल गर्दै सुरुमा पाइलट ड्रिल गर्दैखेरि चाहिँ ढलको पाइपहरू अन्य युटिलिटीहरूलाई क्षति नपुर्याइकन चाहिँ पाइलट ड्रिल गरिन्छ। विद्युत प्राधिकरणसँग नियमित रूपमा उहाँहरूसँग समन्वय बस्ने एउटा हाई लेभलमा बस्ने खालको एउटा संयन्त्र तयार गरेको छौँ, जुन महिनामा 2 महिनामा एकचोटि न्यूनतम बस्छ। त्यसै गरी फिल्डमा काम हुने क्रममा पनि हामीसँग चाहिँ जस्तो यसरी समन्वय गर्नका लागि छुट्टै डेडिकेटेड मान्छेहरू हामीले खटाएका छौँ। अनि अन्य निकायहरू विद्युत प्राधिकरण यहाँले भन्नुभयो, त्यस्तै सडक विभाग भयो, ट्राफिक प्रहरी भयो, सबैसँग समन्वय गर्ने खालका व्यक्तिहरू हामीसँग हुनुहुन्छ। हाम्रा प्राविधिकहरू त्यहाँ जानुभन्दा अगाडि पहिला समन्वयको काम हुन्छ, ओडासँग हुन्छ, सडकसँग हुन्छ, ट्राफिकसँग हुन्छ। अनि त्यो सबै समन्वय सकिसकेपछि अनि बल्ल हाम्रा प्राविधिक साथीहरू गएर अथवा कामदार साथीहरू गएर अनि बल्ल त्यहाँ फिल्डमा काम सुरु हुन्छ। ट्रेडिसनल रूपमा जुन हिजोका दिनमा हामीले देखेको पाइप जडानको प्रविधि चाहिँ हातबाट जडान गरिन्थ्यो, तर यो मेलम्ची आयोजना अन्तर्गत भएका जति पनि जडानहरू छन् तिनीहरू चाहिँ मेसिनद्वारा नियन्त्रित, अब यसलाई हाम्रो भाषामा सिएनसी कन्ट्रोल्ड मेसिन भन्छ। त्यो भनेको कम्प्युटराइज, कति प्रेसर दिने कति टेम्परेचर दिने भन्ने त्यो सबै कन्ट्रोल हुने हुनाले गर्दाखेरि जो जोइन्टहरू चाहिँ एकदम पर्फेक्ट खालको हुन्छ। त्यस कारणले पाइप जति पाइपको रेटेड प्रेसर भन्छ, जति क्षमताको पाइप हो त्यही क्षमता बराबरमा चाहिँ हामीले जोइन्ट बनाएको हुन्छ। त्यस कारणले गर्दाखेरि जोइन्टबाट लिकेज हुने सम्भावना एकदमै कम हुन्छ।
यो खास चाहिँ हाम्रो रिजर्भ यो पानी ट्याङ्की हाम्रो ट्रिटमेन्ट प्लान्ट सुन्दरीजलमा ट्रिटमेन्ट प्लान्ट छ। ट्रिटमेन्ट प्लान्टपछि हाम्रो चाहिँ यो आउटलेटबाट हाम्रो जम्मा चाहिँ यो चाबेलसम्म हाम्रो पाइपलाइन लग्ने छ यो, जसमा चाहिँ हाम्रो 2.5 किलोमिटर चाहिँ 1800 एमएमको डायमिटरको छ र यो अहिले चाहिँ हाम्रो अहिले हालिरहेको पाइपलाइन चाहिँ हाम्रो 1600को छ। यो चाहिँ हाम्रो चाहिँ सर्भिस रिजर्भरमा डाइरेक्ट लगाउँछौँ, यो थोक वितरण प्रणाली हो र सर्भिस रिजर्भरमा लगेर हामीले वितरण गर्ने काम हुन्छ। प्रगति हेर्दाखेरि यो चाहिँ कस्तो भने हामीले चाहिँ 30 महिनाको यो BDS 5 हो, तर चाहिँ हामीले काम सुरु गरेको कन्ट्र्याक्टरले चाहिँ धेरै ढिलो सुरु गरेको छ। अहिले चाहिँ कमसेकम 16 महिनापछि गर्यो, यो 30 महिना हो, तर अहिले हाम्रो काम सुरु भएको 5 महिना भयो भर्खर। सम्पन्न हुने हाम्रो चाहिँ यो 23 को अप्रिल महिनासम्म सघाउनु पर्ने हो हाम्रो ओरिजिनल कन्ट्र्याक्ट अनुसार। तर चाहिँ अब विविध कारणहरूले चाहिँ हाम्रो यो चाहिँ पेन्डेमिकले गर्दाखेरि पनि हाम्रो कामहरू रोकियो होइन। डेङ्गुहरू मतलब चाहिँ त्यो भइपऱ्यो, कोरोनाले गर्दाखेरि धेरै मतलब चाहिँ रोकियो, काम चाहिँ ढिलो सुरु भएको हो। यो हाम्रो पाइप चाहिँ हाम्रो चाइनाबाट लिएर आएको हो होइन। चाइना कमसेकम हामीले चाहिँ एउटा एलसी खोलिसकेपछि पाइपलाइन ल्याउनलाई 6 महिना लाग्छ। यो हामीले चाहिँ यो स्पेसल हाम्रो स्पेक अनुसार चाहिँ हाम्रो चाहिँ कन्ट्र्याक्टको स्पेक अनुसार चाहिँ हामीले यो पाइपलाइनहरू विशेष किसिमको चाहिँ हामीले म्यानुफ्याक्चर गर्छौँ, चाइनाबाट लिएर आएको हो होइन। 6 महिना जति लाग्छ यो हामीले चाहिँ सुरु गरेपछि पाइप ल्याउन यहाँ काठमाडौँ ल्याउन। अनि बिचबिचमा हाम्रो कस्तो छ भने पाइपलाइनहरू लिएर आउनलाई चाहिँ हामीलाई चाहिँ त्यही चाइनाको बोर्डरबाट ल्याउनु पर्ने मतलब धेरै पटक दिनको 10वटा ट्रकहरू चाहिँ छुट्ने भएकोले पाइपलाइनहरू चाहिँ अहिले जम्मा 10.5 किलोमिटर ल्याउनु पर्ने हो, तर अहिलेसम्म चाहिँ मेन ठुलो पाइप भनेको हामीले 3 किलोमिटरसम्म ल्याउनु पर्छ अहिलेसम्मको, अरू आउनु बाँकी छ। यो चाहिँ इन्टरनेसनल कन्ट्र्याक्ट अनुसार चाहिँ जोइन्ट भेन्चरमा छ होइन। यो चाइनिज कम्पनी र हुवासी र कन्काई भन्ने चाहिँ जोइन्ट भेन्चर छ, त्यो जोइन्ट भेन्चरमा काम गरेको हो। यो चाहिँ अब उहाँहरूले यसको म्यान पावरहरू चाहिँ उहाँहरूले नै पुर्याउनुहुन्छ होइन। हाम्रो कन्ट्र्याक्ट अनुसार के कुन चाहिन्छ, कुन के चाहिन्छ त्यो अनुसार हुन्छ।
हामीले जस्तो अहिले यहाँ काम गरेको चाहिँ माथि बाँसबारीमा हाम्रो ट्याङ्की छ। बाँसबारीको ट्याङ्कीबाट चाहिँ यो तल्लो भाग यता पानी पोखरी र त्योभन्दा तलको भागमा पानी सप्लाई गर्नका लागि मेन पाइप यहाँबाट लग्नका लागि पाइप हालिसकेको अवस्था हो। हिजो राति हामीले चाहिँ पाइप हाल्यौँ। जस्तो हरेक राति हामी 9 बजेबाट काम सुरु गरेर 2 बजेसम्म पाइप हाल्छौँ। 2 बजेदेखि पाइप हाल्ने काम बन्द गरेर अनिखेर रोडलाई जस्ताको तस्तै बनाउँछौँ।
अनि यो आज दिनभरि यो गाडी हिँडेको रोड हो। अब फेरि आज यहाँ खनेर चाहिँ हिजो हालेको पाइपलाई अब त्यहाँ प्रेसर टेस्ट, पानी हालेर प्रेसर टेस्ट गर्नका लागि चाहिँ अहिले काम भइराखेको छ। यहाँ हामीले राम्रोसँग चिर्न नसकेको भ्रम हो, किनभने जस्तो अहिले हामीले दिएको मेलम्चीको पानी भनिए तापनि पानी त मेलम्चीको हो, तर पुरानो नेटवर्कबाट दिइराखेको छौँ, किनकि हाम्रो नयाँ नेटवर्क पुरै बनिसकेको, टेस्ट भइसकेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि पुरानो नेटवर्कमा त हिजो जे जे समस्याहरू विद्यमान थिए तिनै समस्याहरू रहन्छन् नै, मात्र पानीको क्वालिटी, त्यहाँ छिर्ने पानीको क्वालिटी मात्र राम्रो भएको हो। अब अहिले चुहावट छ, समानुपातिक वितरणको समस्या छ, त्यो कम्प्लिटली समाधान हुनका लागि पुरानो सिस्टमलाई छोडेर नयाँ सिस्टममा जानुपर्छ। त्यसका लागि पनि खासमा त्यो टेस्टिङ नहुन अहिलेसम्म हामीले सम्पन्न गर्न नसक्नुको कारण पनि के थियो भन्दाखेरि टेस्टिङका लागि पनि आफैमा पानी चाहिने भएको हुनाले अहिले मेलम्चीको पानी आएको अवस्थामा हामी एकदम तीव्रताका साथ टेस्टिङ गरिरहेका छौँ। नयाँ सिस्टम टेस्ट सकिने बित्तिकै अनि त्यसपछि हामी पुरानो सिस्टम छोडेर नयाँ सिस्टमबाट पानी वितरण गर्छौँ। त्यो अवस्थामा समानुपातिक वितरण पनि हुन्छ, चुहावटको समस्या पनि समाधान हुन्छ। यो जहाँ हामी अहिले काम गरिराखेको छौँ यो महाराजगञ्ज क्षेत्र, बालुवाटार, हाँडीगाउँ लगायतको क्षेत्रमा चाहिँ यो एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा सुरुमा जुन निर्माण सुरु भयो त्यो बेला चाहिँ यतातिर फन्डिङ नपुगेर, पैसाको स्रोत नपुगेको भएर सुरु फेजमा काम सुरु गरिएको थिएन। त्यसकारणले हामीले भर्खरै अस्ति कोभिडको बिचमा चाहिँ लगाएको टेन्डर हो यो। तैपनि हाम्रो अहिलेको यहाँको प्रगति भनेको झन्डै 40% भन्दा माथि छ। हामीले यो काम गर्नका लागि अर्को 1-1.5 वर्ष अवधि छ, कन्ट्र्याक्टरको 1.5 वर्षको अवधि अझै बाँकी छ। त्यो अवधिमा हामी यो काम सम्पन्न गर्छौँ। हामीले यो विशेष गरेर कोभिडले गर्दाखेरि हामीलाई सबभन्दा ठुलो समस्या भयो। चाइनामा, इन्डियामा पाइप प्रोडक्सनहरू नै बन्द भएको अवस्था थियो। त्यसपछि अब जब कोभिड अलिक खुकुलो हुँदै गयो, कोभिडको प्रभावहरू अलिक कम हुँदै गयो, त्यसपछि हामी अहोरात्र खटिराखेका छौँ। यसै गरी राति दिउँसो कामहरू भइरहेका छन्। यस्तो बिजी सडकहरूमा हामी राति मात्र काम गर्न पाउँछौँ र त्यस्तो अवस्थामा हामी अनुगमन गर्ने इन्जिनियरहरू पनि राति यहीँ साइटमा आउने अनि यसै गरी काम गरिरहेको अवस्था छ। कामको प्रगतिको हिसाबले कुरा गर्दाखेरि कोभिडको प्रभावलाई छोड्ने हो भने कोभिड बाहेकको अवस्थामा काम एकदम अहिले चाहिँ हामी तीव्र गतिमा गरिरहेको अवस्था छ।
मेलम्चीबाट हुने पानीको आपूर्तिसँगै फोहोर पानीको व्यवस्थापनमा पर्न सक्ने कठिनाईलाई ध्यानमा राखेर उपत्यकाका विभिन्न स्थानमा फोहोर पानी प्रशोधन केन्द्रको क्षमता अभिवृद्धि, पुनर्स्थापना र निर्माण कार्यलाई प्राथमिकताको साथ अगाडि बढाएको छ यो निकायले। काठमाडौँ उपत्यकामा फोहोर पानी व्यवस्थापनको क्षेत्रमा यस निर्देशनालयले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ।
अब यो यस्तो छ, अब अहिले चाहिँ जब पानी आइसक्यो मेलम्चीको, त्यस पछाडि अब अहिले आयोजनामा कस्तो माग हुने गरेको छ भने यो मेलम्चीको पानीको जुन रिजर्भरहरू छ नि, पानी पोखरीहरू, यो चाहिँ सबै रिङ रोडभन्दा धेरैजसो ठाउँमा बाहिर छ। बाहिर भएको हुनाले त्यहाँको स्थानीय बासिन्दाको भनाइ के छ भने हाम्रो एरियामा चाहिँ ट्याङ्की हुने, हामीले पानी खान नपाउने भनेर त्यहाँको स्थानीय सरकार र जनता उपभोक्ताबाट एकदमै प्रेसर हुने गरेको छ। त्यही कुरालाई मध्यनजर गर्दै खानेपानी मन्त्रालयले एसियाली विकास ब्याङ्कसँग यो क्षेत्र, यो अगाडि हजुरले भनेका क्षेत्रहरू किर्तिपुर अनि पेप्सीकोला, जोरपाटी उत्तर दक्षिण अनि भक्तपुर लगायतका क्षेत्रहरूमा वितरण सञ्जाल विस्तार गर्नका लागि एउटा लोनको कुरा भइरहेछ। त्यो लोन अगाडि बढ्यो भने नेपाल सरकारको गत वर्षको बजेट वक्तव्यमा पनि रिङ रोड बाहिरका क्षेत्रहरूमा पाइपलाइन विस्तार गरिने भन्ने कार्यक्रम उल्लेख भएको हुनाले त्यो डिजाइनहरू रेडी छ। त्यसको जब त्यो लोनको कुरा फाइनल हुन्छ अथवा बजेट एलोकेसनको रिसोर्सको सुनिश्चितता हुन्छ, त्यसपछि ती क्षेत्रहरूमा पाइपलाइन वितरण सञ्जाल बिछ्याउने कार्य सुरु हुन्छ। सुरुको दिनहरूमा जब विद्युत प्राधिकरणले अन्डरग्राउन्ड केबलिङ गर्दाखेरि सुरुका दिनहरूमा त्यो कोअर्डिनेसनको समयमा नहुँदा केही ड्यामेजहरू भएका थिए, तर अहिले चाहिँ हामीले विद्युत प्राधिकरणसँग हाम्रो विभिन्न चरणमा मिटिङ पनि हुन्छ, हामीसँग त्यो वाट्सएपमा ग्रुपहरू छ, उहाँहरूले काम गर्ने एरियाको पनि हामीलाई जानकारी आउँछ, हामीले काम गर्ने एरियामा पनि उहाँहरूलाई जानकारी गर्छौँ। हामीले एउटा एमओयु एग्री गरेका छौँ उहाँहरूसँग, कति डिस्टेन्समा पाइप राख्ने, केबल राख्ने भन्ने, त्यो चिजहरूलाई हामीले फलो गरिराखेकै अवस्था छ।
तर कतिपय अवस्थामा चाहिँ भित्रभित्रको गल्लीहरूमा रोड चाहिँ साँघुरो हुने, 10 फिटको हुने, अब सेन्टरबाट ढलको पाइप लग्नुपर्ने, साइडबाट चाहिँ खानेपानीको पाइपहरू पनि लग्नुपर्ने र बोथ साइडबाटै बिजुलीको पनि केबलहरू लग्नुपर्ने भएको कारणले कतिपय स्थानहरूमा त्यो स्पेसिङ मेन्टेन गर्न सकिएको छैन। त्यस्तो स्थानहरूमा चाहिँ फ्युचरमा अलिकति रिस्क हुन सक्छ। भोलि खानेपानीको पाइप मेन्टेन गर्ने बेला केबल खनिने, केबलको गर्ने बेला खानेपानीको डिस्टर्ब हुने। तर हामीले एउटा के एग्री गरेका छौँ भने त्यस्तो स्थानहरूलाई चाहिँ दुवै पक्षलाई जानकारी गराउने र त्यहाँ मेन्टेनेन्स गर्ने बेलामा चाहिँ उहाँहरूको पनि उपस्थितिमा गर्ने भन्ने एउटा हामीले सहमति गरेका छौँ। अब सो सहमति अनुसार गर्नुपर्ने क्षेत्र बाहेक अरू चाहिँ अहिलेको अवस्थामा कोअर्डिनेसन राम्रो छ, हामीले गरिरहेछौँ। सरहरूको पनि विद्युत प्राधिकरणको पनि सपोर्ट भइराखेकै छ। अहिले हामीले जहाँ जे सम्भव छ त्यो चाहिँ मेन्टेन गरेको अवस्था छ। अहिले फिल्डमा खट्ने कर्मचारीहरूदेखि सबै चिज, कन्सल्ट्यान्ट, परामर्शदाता, हाम्रो इन्जिनियरहरू र हाम्रो प्रोजेक्ट म्यानेजरहरू सबै अहिले हाम्रो त्यसमा केही समस्या छैन। हामी काममा 24 घन्टा खटिराखेको अवस्था छ। हाम्रो साथीहरू हजुरले पनि देख्नुभयो होला, राति पनि काम भइरहेछ, हामी राति पनि टेस्ट गरिरहेछौँ, बिहान पनि बिहानैदेखि गरिराखेको अवस्था छ। अहिले हामीलाई त्यसको चाहिँ खासै समस्या छैन। हामीलाई टेस्ट भनेको रिजल्ट एचिभ गर्नका लागि थर्ड पार्टी ड्यामेजहरू जुन मैले अगाडि उल्लेख गरेँ, त्यसले चाहिँ उहाँहरूसँग पैसा माग्नुपर्ने, जसले ड्यामेज गर्यो त्योसँग, र त्यो पैसाको एस्योर नहुँदासम्म काम गर्न कन्ट्र्याक्टरहरूलाई भन्न अलि अप्ठ्यारो भएको हुनाले केही टाइम लागेको अवस्था हो। तथापि हामीले अहिले चाहिँ उहाँहरूसँग माग्दै गर्ने र पानी खुवाउने कामलाई चाहिँ नरोकौँ भनेर मौखिक उहाँहरूले सहमति जनाउनु भयो भने इन्स्ट्रक्सन गरिसकेको अवस्था भएको हुनाले जनशक्तिको अभावमा त्यो कामहरू कुनै पनि पछि पर्नुपर्ने अवस्था छैन हामीसँग। जनताको माग भनेको त खानेपानी पाउनु नै हो, राज्यले पुर्याउनु नै पर्छ। तर यो मेलम्चीको हेडवर्क्समा जुन डिजास्टर भयो त्यो कारणले समयमा पानी आउन नसक्दा समयमा टेस्टिङ हुन सकेन। त्यो कारणले अहिले आएको पानी सबैको घर घरमा पुर्याउने अवस्था भएन। तर अब आगामी दिनदेखि अबको असार पछाडिको सप्लाईमा सम्पूर्ण नयाँ नेटवर्कबाट पानी सप्लाई गर्न हामी प्रतिबद्ध छौँ र सोही अनुसार हामीले सबै इफोर्ट लगाएर नयाँ नेटवर्कमा स्विच गर्छौँ। त्यो पछाडि चाहिँ काठमाडौँको रिङ रोड क्षेत्रभित्र जुन पहिला पाइपलाइन बिछ्याएको क्षेत्रमा खानेपानीको सहज आपूर्ति हुन्छ भन्ने हामी विश्वस्त गराउन चाहन्छौँ।
योजनाबद्ध र वैज्ञानिक पद्धति मार्फत समानुपातिक रूपमा पानी वितरण गर्दै लामो समयदेखिको पानीको अभावलाई समाधान गर्ने प्रयासमा यस कार्यालयले उल्लेखनीय सफलता हासिल गरेको छ। आगामी दिनमा पनि आफ्नो उद्देश्य र लक्ष्य प्राप्तिमा सफलता हासिल गर्दै अघि बढिरहोस् यस आयोजना कार्यान्वयन निर्देशनालय काठमाडौँ उपत्यका खानेपानी तथा सरसफाई आयोजना मेलम्ची उपआयोजना 2।